नाममा सबैलाई जय मसीह। आज विभिन्न मण्डलीहरूमा चाहिँ अन्य भाषा अगमबाणीहरू रोकिँदैछ र बोल्नेहरूलाई पनि बोल्न दिँदैन, रोक लाउने काम गरिन्छ। हल्लेलुयाह। र अन्य भाषा भनेको चाहिँ यो व्यक्तिगत आत्मिक वृद्धिको लागि हो र अगमबाणी चाहिँ मण्डलीको लागि हो। र हामीले चाहिँ हाम्रो आत्मिक वृद्धि गराउनुको लागि चाहिँ हामीले अन्य भाषा बोल्नलाई जरुरी छ। अन्य भाषा बोल्नै पर्छ हाम्रो आत्मिक वृद्धि गराउनुको लागि। हल्लेलुयाह। र कति मण्डलीहरूमा चाहिँ अन्य भाषा रोकिन्छ, अगमबाणी रोकिन्छ, बोल्न दिँदैन है। र 1 कोरिन्थी 14:4 पदमा यसरी लेखेको छ, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्दछ। यदि हामीले आफ्नो आत्मिक वृद्धि गर्नको निम्ति चाहिँ हामीले अन्य भाषा बोल्नै पर्छ र मण्डलीको आत्मिक वृद्धि गर्नको निम्ति चाहिँ हामीले अगमबाणी बोल्नै पर्छ। हल्लेलुयाह, हल्लेलुयाह। अनि वचनले प्रष्ट भन्नुहुन्छ। अनि 1 कोरिन्थी 14:5 पदमा पनि यहाँ यसरी लेखेको छ, तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबाणी बोलेका म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्ने भन्दा अगमबाणी बोल्ने श्रेष्ठ हो। त्यही भएर आज मण्डलीमा किन शक्तिशाली कामहरू हुन सकेको छैन भन्दाखेरि अन्य भाषा र अगमबाणीलाई रोकिँदैछ। अन्य भाषा बोल्नेहरूलाई चाहिँ झुटा भनिँदैछ, अगमबाणी बोल्नेहरूलाई चाहिँ झुटा भनिँदैछ। त्यही भएर आज मण्डलीमा चाहिँ शक्तिशाली कामहरू, चिन्ह चमत्कारको कामहरू रोकिँदैछ मित्रहरू। हल्लेलुयाह। यहाँ 1 कोरिन्थी 14:39 पदमा पनि यहाँनिर के भन्नुहुन्छ त भन्दाखेरि यसरी लेखिएको छ, यसकारण भाइ हो, अगमबाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर। हल्लेलुयाह। 1 कोरिन्थी 14:39 प्रष्ट भन्नुहुन्छ, अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर है, अगमबाणी बोल्ने चाहिँ उत्कट इच्छा गर। आज मण्डलीमा यदि तपाईँ र मैले अन्य भाषालाई रोक्दैछौँ र अगमबाणीलाई रोक्ने काम गर्दैछौँ भने चाहिँ हामीले चाहिँ वचन विरुद्ध काम गर्दैछौँ मित्रहरू। यो कुरामा चाहिँ हामी होसियार रहनुपर्छ कि अन्य भाषामा बोल्नेलाई बोल्न दिनुपर्छ, किनकि उसको आत्मिक वृद्धि गराउनको लागि उसले अन्य भाषा बोल्नै पर्छ। र अगमबाणी, कसैले अगमबाणी बोल्दैछ भने मण्डलीमा अगमबाणी बोल्न दिनै पर्छ। हल्लेलुयाह। किनकि मण्डलीको आत्मिक वृद्धिको निम्ति चाहिँ अगमबाणी आवश्यकता हुन्छ। हल्लेलुयाह, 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 हल्लेलुयाह। हामीले 1 कोरिन्थी 14:4 हेरिसक्यौँ। त्यही भएर आज मण्डलीमा चाहिँ अन्य भाषा अगमबाणी जुन ठाउँमा अस्वीकार गरिन्छ, जुन ठाउँमा अन्य भाषा र अगमबाणीलाई रोक लगाइन्छ, त्यो ठाउँमा चाहिँ शक्तिशाली चिन्ह चमत्कारको कामहरू चाहिँ रोकिरहेको हामीले देख्न पाउँछौँ। हल्लेलुयाह, हल्लेलुयाह, हल्लेलुयाह। प्रभु येशूको जय होस्। हल्लेलुयाह, हल्लेलुयाह। त्यसैले आज हामीले अन्य भाषा बोल्नेलाई मनाइ गर्नु हुँदैन, अगमबाणी बोल्नेलाई मनाइ गर्नु हुँदैन। हल्लेलुयाह। र मण्डलीमा अन्य भाषा र अगमबाणीको आवश्यकता पर्दछ। हल्लेलुयाह, हल्लेलुयाह। यदि हामीले चाहिँ अन्य भाषा र अगमबाणीको विरुद्धमा बोल्दैछौँ भने चाहिँ यो चाहिँ पवित्र आत्माको निन्दा गरिएको, किनकि अन्य भाषा र अगमबाणी भनेको चाहिँ पवित्र आत्माको वरदान हो। हल्लेलुयाह। 1 कोरिन्थी 12:10 यहाँ प्रश्न भनेको छ, कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई ती भाषाहरूको अर्थ खोलिदिने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। हल्लेलुयाह, हल्लेलुयाह, हल्लेलुयाह। त्यही भएर मण्डलीमा आज अन्य भाषा र अगमबाणीको आवश्यकता पर्दछ। हल्लेलुयाह, हल्लेलुयाह। प्रभुलाई धन्यवाद भएको होस्। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्। हल्लेलुयाह। त्यही भएर हामीले मण्डलीमा अन्य भाषा र अगमबाणीलाई रोक्न मिल्दैन मित्रहरू। हल्लेलुयाह। अनि अन्य भाषा र अगमबाणीको विरुद्धमा बोल्नु भने चाहिँ पवित्र आत्माको निन्दा गर्नु हो र पवित्र आत्माको निन्दा गर्नेलाई यस युगमा र आउने युगमा क्षमा हुने छैन। हल्लेलुयाह, हल्लेलुयाह, हल्लेलुयाह। मत्ती 12 हामीले 30 देखि 32 पदमा पनि हेर्न सक्छौँ। हल्लेलुयाह। है, पवित्र आत्माको निन्दा गर्नेलाई चाहिँ यस युगमा र आउने युगमा क्षमा हुनेछ।
त्यही भएर हामीले चाहिँ हरेक कुरा वचन बोल्दा, हरेक कुरा बोल्दा चाहिँ होसियार रहनुपर्छ। हल्लेलुयाह। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्। हालेलुया।